नमस्कार दर्शकवृन्द, उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई पुनः फेरि हार्दिक स्वागत छ। दर्शकवृन्द, यसघडी हामी खरसाङमा उपस्थित छौँ र विशेष रूपले दार्जिलिङ पहाडमा एकाएक दार्जिलिङ गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङ पहाड भित्रिने व्यापक सम्भावना चुलेपछि हाल पहाडको हरेक जग्गामा रहेको उहाँको समर्थकहरू फेरि एकपटक बौरी उठेका छन्। लगातार रूपमा 3 सालसम्म भूमिगत रूपमा आफ्नो जीवनयापन गरेका समर्थकहरू अब खुलेर अघि आउन थालेका छन्। यसै क्रममा अहिले घडी हामी खरसाङ महकुमा समितिका सदस्यहरूको साथमा छौँ र विशेष रूपले यहाँनिर खरसाङ महकुमा समितिका नारी मोर्चा नेत्री साथै खरसाङ महकुमा समितिका प्रवक्ता पनि हामीमा हुनुहुन्छ। साथमा तपाईँलाई हामी दृश्य देखाउन चाहन्छौँ। यहाँ व्यापक रूपमा खरसाङ महकुमा समितिका पद अधिकारीहरू उपस्थित हुनुभएको छ। तपाईँले देखिरहनु भएको छ युवा मोर्चा, नारी मोर्चा लगायत यहाँनिर खरसाङ महकुमा समितिका सम्पूर्ण सदस्यहरूको यहाँ उपस्थित रहेको छ र आज हामी विशेष उहाँहरूसमक्ष वार्ता गर्नेछौँ, बातचित गर्नेछौँ र कस्तो प्रकारले अब अघिल्लो रणनीति उहाँले कसरी तय गर्नुभएको छ, विमल गुरुङ कहिलेसम्म पहाड भित्रिने एउटा सम्भावना रहेको छ यसबारे, साथै अब अघिल्लो चरणमा उहाँहरूको कार्यक्रम खरसाङ महकुमा समितिको तर्फबाट कस्ता प्रकारको कार्यक्रमहरू रहेको छ यसबारे हामी वार्ता गर्नेछौँ। र अहिले हामीमा चाहिँ यहाँ विशेष बस्नुहुन्छ नारी मोर्चा नेत्री, उहाँ समक्ष हामी सोझो कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो नाम शान्ति राई।
र विशेष रूपले आज तपाईँले एउटा सभा भएको थियो नि आज मकैबारीमै, र विशेष रूपले त्यो सभाको एउटा उद्देश्य के रहेको थियो?
हाम्रो मेन उद्देश्य नै अहिले हाम्रो पहाडको जुन राजनीतिकमा हाम्रो अध्यक्ष श्री विमल गुरुङज्यू उहाँ पहाडमा आगमन हुनुहुँदैछ। मेन हाम्रो एजेन्डा त्यही नै छ र अरू सङ्गठनहरू बनिँदैछ जग्गा जग्गामा। हामी चाहिँ नि त्यही हो, हाम्रो जति पनि आज हाम्रो दार्जिलिङ पहाडमा खरसाङ टाउनमा, किनभने हामी खरसाङ अहिले हेर्दैछौँ, खरसाङमा चाहिँ नि जग्गा जग्गामा सबै सङ्गठनहरू बनिँदैछ र उहाँहरूलाई चाहिँ हामी भव्य रूपमा स्वागत गर्नेछौँ। हाम्रो अध्यक्ष विमल गुरुङ मात्र नभएर उहाँसँग जति पनि हुनुहुन्छ सबैलाई नै हामी भारी मतले स्वागत जनाउँदछौँ र नमस्ते।
विशेष जुन प्रकारले विमल गुरुङ पहाड भित्री एउटा समीकरण तय भइरहेको छ, विशेष रूपले पहाडको जनताको जुन एउटा भावना रहेको थियो कि उहाँले आफ्नो मुद्दालाई उहाँ विस्थापित बन्न पुगे तापनि उहाँले आफ्नो मुद्दालाई कहिले पनि साथ छोडेन। यद्यपि आज फेरि राज्य सरकारकै शरणमा यो प्रश्न मैले अघि प्रवक्तासँग पनि राखेको थिएँ, फेरि राज्य सरकारकै शरणमा गएर पहाड भित्रिँदा जुन पहिलेको जनमत थियो विमल गुरुङको, त्यसमा कतै धक्का पुग्ने सम्भावना कतिको?
त्यस्तो एकदमै छैन है, किनभने जति पहिला हाम्रो जनमत थिए त्योभन्दा अझ भारी मतमा हाम्रो जनमतहरू आउनुहुँदैछ। किनभने तपाईँहरूले देखिरहनु भएको छ अहिले वाट्सएप मार्फत है, मिडिया सेलबाट तपाईँहरूले देखिरहनु भएको छ, न्युजमा देखिरहनु भएको छ, फेसबुकमा अझै पनि त्योभन्दा पनि ज्यादा मात्रामा आउनुहुँदैछ। आज हाम्रो जनमत जुन थिए अल पार्टीहरू, उहाँहरू पनि अहिले सहमति हुनुहुँदैछ हामीसँग र उहाँहरूसँग हामी मिलेर चाहिँ नि हामी भारी मतले चाहिँ नि भेटघाट र एउटा सम्झौता गरेर नै काम गर्दैछौँ।
दर्शकवृन्द, यसरी हामीले खरसाङ महकुमा समितिको नारी मोर्चा नेतृत्वसँग बातचित गऱ्यौँ र अब हामीमा खरसाङ महकुमा समितिका प्रवक्ता पनि हुनुहुन्छ, उहाँसमक्ष पनि बातचित गर्नेछौँ। नमस्कार।
नमस्कार।
र विशेष रूपले जुन तपाईँहरूको लगातार रूपमा एउटा विमल गुरुङ पहाड भित्रिने एउटा सम्भावना चुलेपछि लगातार रूपमा तपाईँहरूले अगाडि आएर कार्यहरू गरिरहनु भएको छ है, र विशेष जनताको चाहना एउटा कौतूहल रहेको छ कि जिज्ञासा रहेको छ, कहिलेसम्म चाहिँ अब विमल गुरुङ पहाड भित्रिसक्नेछन्?
तपाईँले सोध्नुभएको जुन क्वेसन छ यसको उत्तर त सायद मैले पहिलाको समयमा पनि दिइसकेको हो र विमल गुरुङ चाहिँ
होइन, तपाईँले त्यस समय तपाईँले एउटा अनुमान लगाउनु भएको थियो तिहारसम्ममा, तर अब कुनै एउटा निर्दिष्ट एउटा समय तारिक फिक्स भइसकेको छ कि छैन?
हजुर, अब हेर्नुहोस्, यो जुडिसियरी म्याटर हो। एउटा जुडिसियल म्याटर हुन कारणले उहाँ कहिले आउँछ र कति बेला आउँछ भन्ने कुरोमा कतिवटा अब ठक्कै के अरे तोकेर भन्न त मिल्दैन। हेर्नुहोस्, किनभनेदेखिलाई जुडिसियरी म्याटर अब तपाईँको कोही बेला टाइम लाग्न सक्छ, कस्तो हुन्छ भनेदेखिलाई अब तपाईँको कोही बेला कोर्ट खोलिँदैन, कोही बेला यो कोभिडले गर्दाखेरि के भइरहेको स्थितिहरू छ, यसले गर्दाखेरि अलिकति ढिलाइ पनि हुनसक्छ। यसको लागि हामी चिन्तित छैनौँ, किनभने हामीलाई लागेको छ कि विमल गुरुङ आइसक्नु भएको छ, उहाँ कलकत्तासम्म आइसक्नु भइसकेपछि हामीलाई लाग्छ उहाँ हामीसँग छ भन्ने हामीलाई पूर्ण विश्वासले गर्दाखेरि आजको दिनमा सम्पूर्ण पहाडमा सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी हाम्रा जति पनि समर्थकहरू छन्, गोर्खाल्यान्डलाई माया गरेर बसेका जनताहरू छन्, उहाँहरू जुर्मुराई उठ्नु भएको छ अहिलेको समयमा। त्यसैले गर्दा अहिले प्रत्येक ठाउँमा प्रत्येक वार्ड वार्ड तपाईँको बुथ स्तरीय तपाईँको मा तपाईँको हामीलाई बोलाई बोलाई उहाँहरूले पार्टीलाई सुदृढीकरण गर्दैछ नयाँ प्रकारले। त्यो माने हाम्रो पार्टी थियो, त्यहाँनिर थियो, यथावत थियो, तर उहाँहरूलाई अब नयाँ प्रकारले अझै कतिजना अब के अरे यताउता भएकोतिर हामीले त्यो ग्यापिङ फुलफिल गर्ने प्रकारले हामीले अहिले नयाँ प्रकारले सुदृढीकरण गरिरहेछौँ र प्रत्येक जग्गामा भइरहेछ। आज पनि तपाईँको महानदीमा व्यापक रूपमा एउटा भयो र आज हाम्रो यो 13 नम्बर वार्डमा पनि नि, 13 नम्बर वार्डमा पनि एउटा वार्ड कमिटीमा 11मा पनि भयो, सुदृढीकरण भयो। त्यहाँ पनि अब तपाईँको हाम्रो पार्टीका जति पनि साथीहरू थिए त्यहाँनिर हामीले अब उहाँहरूलाई एउटा उहाँहरूको एउटा के अरे क्यापेसिटी हेरेर उहाँहरूलाई प्रेसिडेन्ट जेनरल सेक्रेटरी दिने काम गरेका छौँ र हामीलाई लाग्छ बिमल दाजु चाँडै आउनुहुन्छ र यो अब के अरे कोर्टले अब कहाँसम्म कति टाइम लाउँछ है, यो विषयलाई हामीले तोकेर चाहिँ भन्न सक्दैनौँ। हजुर,
चुनावभन्दा सायद अगाडि नै उहाँको आगमन
चुनावभन्दा अगाडि त उहाँ आउनु नै हुन्छ, अवश्य आउनुहुन्छ।
र विशेष रूपले जुन पहिलेको जुन एउटा जनमत थियो बिमल गुरुङ ज्यूसँग जुन एउटा जनमत थियो आन्दोलनको समयमा र अहिले घडी तपाईँले फेरि बिमल गुरुङ पुन पहाड भित्रिने एउटा सम्भावना चुलेपछि जो पुरानो समर्थकहरू थियो उनीहरू के यस समय सम्पूर्ण उक्त सदस्यहरू खुलेर अगाडि आइरहेको छैनन्?
हजुर, तपाईँले धेरै राम्रो क्वेसन सोध्नुभयो है। मलाई लाग्छ तपाईँको जुन चाहिँ यो स्थिति छ, यो स्थितिमा यहाँनिर अब तपाईँको कस्तो खाले नीतिले हामीलाई बाँधेर राखेको थियो त्यो त सम्पूर्ण अब पहाड तराई डुवर्सका सम्पूर्ण भारतभरिका जनतालाई थाहा छ कि हाम्रा बिमल पन्थीलाई चाहिँ कुन प्रकारले हामीलाई राखिरहेको थियो भन्ने कुरो अब तपाईँहरूलाई थाहै छ। र अहिले कस्तो स्थिति छ भनेदेखिलाई अझै पनि कतिजनालाई असमञ्जस भइरहेको स्थिति त छ नै है। तर अब त्यो असमञ्जस हुँदाहुँदै पनि अब कस्तो चाहिँ स्थिति भयो भनेर हिजो आजको अस्तिको उहाँहरूले जुन प्रकारको कार्यक्रमहरू राख्नुभयो, कालिम्पोङमा आफैले तपाईँको पोस्टर टाँसेर बिमल गुरुङ पन्थीलाई नै लगाएर जुन प्रकारको नयाँ प्रकारको उहाँहरूले एउटा हामीलाई नै बिगार्ने एउटा जुन प्रकारको उहाँहरूको कोसिस थियो, उहाँहरू अत्तालिरहनु भएको जुन स्थिति थियो, त्यो स्थितिलाई हेरेर जनता झन् बिमल गुरुङप्रति झन् उहाँ चाहिँ आउनु नै हुने रहेछ, उहाँ पक्का आउनु हुने रहेछ भन्ने उहाँहरूलाई एउटा कन्फिडेन्ट बढेको हामी महसुस गरिरहेछौँ।
मुद्दा कहाँसम्म जिउँदो छ त? अब मुद्दा कहाँसम्म जिउँदो रहनेछ?
हेर्नुहोस्, बिमल गुरुङ कोलकाता प्रस्थान गरिसकेपछि नै उहाँले भन्नुभएको थियो कि यो गठबन्धन हो। हेर्नुहोस्, अब यो विषयमा अलिकति म तपाईँलाई अलिकति तान्न चाहन्छु। त्यो के हो भनेदेखिलाई 2017को जुन चाहिँ हाम्रो जातीय एउटा लडाइँ भएको थियो, त्यस समयमा तपाईँको पार्टीले गरेको आन्दोलन तीव्र रूपले चलिरहेको स्थितिमा सारा संसार सबै देशहरूबाट पनि समर्थन भइरहेको समयमा तपाईँको अर्को पार्टीलाई, तृणमूल पार्टीलाई पक्रिनु भनेको धोका नै हो। हेर्नुहोस् है, तर आजको समय भनेको बिमल गुरुङ तृणमूलसँग मिल्यो भन्ने जुन चाहिँ कुरो छ, यो चाहिँ कस्तो हो भनेदेखिलाई यो चाहिँ आउँदो इलेक्सनको लागि गठबन्धन हो। गठबन्धन भन्ने कुरो चाहिँ कस्तो हुन्छ भनेदेखिलाई इलेक्सनको टाइममा गरिन्छ। इलेक्सन सकिसकेपछि त्यो गठबन्धनमा अब के हुन्छ कसो हुन्छ त्यो गठबन्धित पार्टीमा अब भइहाल्छ, त्यो अब आफ्नो अब के कस्तो हुन्छ। र दाजुले स्पष्ट राखिसक्नु भएको छ कि 24मा हामीलाई जसले पनि गोर्खाल्यान्डको अथवा पिपिएसको बारेमा चाहिँ हामीलाई कन्फिडेन्ट एउटा उयो दिन्छ, त्यति बेला चाहिँ हामी चाहिँ उहाँहरूपट्टि नै हामी सघाउँछौँ भन्ने बिमल दाजुले भनिसक्नु भएको छ। र अहिले पनि हाम्रो तपाईँको बङ्गालैसँग रहँदा रहँदै पनि हाम्रो के छ भनेदेखिलाई पिपिएसै छ कुरा चाहिँ, पिपिएस पर्मानेन्ट पोलिटिकल सल्युसनै छ हजुर है। र यसले गर्दाखेरि गोर्खाल्यान्ड त तपाईँको यथावत अघि नै बढी नै रहन्छ हजुर।
र बितेको जुन लोकसभा र एउटा विधानसभा चुनाव उपचुनाव भएको थियो र त्यो समयमा भर्खर 2070 सालको एउटा बृहत रूपमा भएको गोर्खाल्यान्ड आन्दोलनको एउटा समाप्ति भएको थियो र उक्त समयमा जुन राज्य सरकारले जस्तो प्रकार एउटा हिंसात्मक प्रकारले पहाडमा एउटा गणतन्त्रको जुन परिवेश थियो त्यसलाई अगणतान्त्रिक रूपमा लगेर हाम्रो 13 जना दाजुभाइ पनि शहीद गरेको थिए है। र उक्त समयमा जुन हामीले त्यो लोकसभाको चुनाव भएको थियो, तर त्यो समयमा जुन एउटा हामीले देख्न पाएको त्यसको जुन एउटा हामी निष्कर्ष के निकाल्न सक्छौँ भने त्यस समय जुन एउटा भारतीय जनता पार्टीका जुन राजु विष्ट थिए, उहाँले जुन जनमत पाएको थियो, व्यापक रूपमा जनमत पाएको थियो, तर त्यो जनमत चाहिँ एउटा टिएमसीको एउटा विरुद्धमा गरेको थियो। हाम्रो निष्कर्ष अनुसार यसलाई हामी त्यस समय त विभिन्न पार्टीहरू अलायन्स भएको थियो, गठबन्धनमा जोडेको थियो, गोर्खा राष्ट्रिय मुक्ति मोर्चादेखि बिमलपन्थी सम्पूर्ण अन्य दलहरू। तर जनताले एउटा निर्दिष्ट एउटा मतदान गरेको थियो, विरोध प्रदर्शन देखाएको थियो राज्य सरकार समक्ष। र यसचोटि पुन बिमल पन्थी बिमल गुरुङको पार्टीले पुन टिएमसीलाई भोट दिने आह्वान गर्दा जनताले यसलाई कतिको कस्तो रूपमा लिने हो?
हेर्नुहोस्, अब
यसले कतै क्षति त पुऱ्याउँदैन जुन निर्णय लिएको छ?
हजुर, तपाईँले भन्नुभयो जुन एमपी र एमएलए इलेक्सनमा जुन प्रकारले के अरे जनताको भावनाले तपाईँको तृणमूलको अपोजमा चाहिँ तपाईँको त्यो
जनताको एउटा भावना थियो, त्यसमा कुनै पनि पार्टी हेरेन जनताले, कुनै पनि केही हेरेन, रूप रङ केही पनि हेरेन, खालि 2017को बदला लिनको निम्ति मात्रै उहाँले व्यापक रूपमा भोट कास्ट गरेर जिताए।
हजुर हजुर। अब हेर्नुहोस्, मेरो भनाइ चाहिँ के हो भनेदेखिलाई मान्छेको हेराइ र बुझाइ भिन्दै भिन्दै मान्छेमा भिन्दै भिन्दै तरिकाको हुन्छ हेर्नुहोस् है। अनि मलाई लाग्छ हामीले यो जुन चाहिँ इलेक्सनमा जुन प्रकारले हामीले गरेर आयौँ, इलेक्सनमा लडेर आयौँ, हामीले जुन प्रकारले पिर मर्का खपेर जस्तो प्रकारले तपाईँको बजारमा तपाईँको पुलिसदेखि अलिकति लुक्नुपर्ने त्यस्तो स्थितिमा हामीले गरेर हामीले अगाडि बढाएर आजको दिनमा एमपी पनि बनायौँ, एमएलए पनि बनायौँ होइन। तर हेर्नुहोस्, हामीलाई के लाग्छ भनेदेखिलाई यो बिमल गुरुङप्रतिको माया हो, टिएमसीको अपोजमा होइन, टिएमसीको अपोजमा कतै होइन। किनभनेदेखिलाई आज पहाडमा तपाईँको गोर्खाल्यान्डलाई लिएर अघि बढ्ने नेता बिमल गुरुङ बाहेक अरू कोही पनि छैन। हेर्नुहोस्, त्यो जनतालाई थाहा छ र जनताले तबसम्म बिमल गुरुङलाई पक्रि नै रहनेछ जबसम्म गोर्खाल्यान्डको लागि अर्को नेता जन्मिँदैन। हेर्नुहोस्, त्यसले गर्दा हामीलाई लाग्छ भोलिको राजनीतिमा सम्पूर्ण पहाडे, सम्पूर्ण गोर्खेले अथवा हाम्रा जति पनि पहाडे, हाम्रा जति पनि अन्य जातिकाहरू छन् उहाँहरूले पनि हामीलाई पूर्ण रूपले समर्थन दिन्छ भन्ने हामीलाई लाग्छ। हजुर,
र जुन एउटा गठबन्धन बनिएको थियो एउटा, त्यसलाई महागठबन्धनको नाम पनि दिएको थियो, त्यस समय जातीय एकताको एउटा नाम पनि दिएको थियो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, बिमल गुरुङको पार्टी जुन गोर्खा जनमुक्ति मोर्चा छ, यस लगायत पहाडका अन्य साना ठुला सबै विपक्षी पार्टीहरू मिलाएर एउटा छुट्टै राज्य गोर्खाल्यान्डको नाममा एउटा अभियान छेडेको थियो, एउटा एकताको एउटा सङ्गठन बनेको थियो। तर भोट पछाडि गएर कसरी यो लथालिङ्ग भयो गठबन्धन?
हेर्नुहोस्,
किनकि त्यही गठबन्धन दलमाथि जनताले सबैभन्दा ठुलो आस्था र विश्वास राखेको थियो।
अहिलेको समयमा यो कलियुगको समय हो र यो समयमा तपाईँको दुधको दुध पानीको पानी झट्टै हुन्छ। त्यसले गर्दाखेरि 17को जुन चाहिँ आन्दोलनले तपाईँको रोडा र ढुङ्गा अलग्गै छुट्याइसकेको छ, दुध अलग्गै छुट्याएको छ, पानी अलग्गै छुट्याइसकेको छ। त्यस्तै प्रकारले यो गठबन्धनमा हाम्रो पार्टीको त ठुलो सोच हो, एउटा गठबन्धन गरेर सम्पूर्ण पार्टीलाई एक बनाएर हामी अगाडि गयौँ भनेदेखिलाई गोर्खाल्यान्डको लागि कुछ गर्न सक्छौँ। किनभने आजको जुन 3-3.5 वर्षको समयमा हामीले बौद्धिक आन्दोलनलाई अगाडि लिएर गएको हौँ, बौद्धिक आन्दोलनलाई लिएर अगाडि गएको हौँ। त्यसले गर्दाखेरि तपाईँको हामीले सम्पूर्ण पार्टीलाई एक गरेर हामी अघि बढौँ र गोर्खाल्यान्ड चाहिँ हामी पाउँछौँ भन्ने हाम्रो जुन चाहिँ सोच थियो, त्यो सोचको उयो हो यो गठबन्धन। तर तपाईँको बादमा त देखिहाल्नुभयो, ढुङ्गा अलग्गै छुट्टिनु थाल्यो, रोडा अलग्गै छुट्टिनु थाल्यो होइन। अनि
जुन बिमल गुरुङ पार्टी छ एक्लो बनायो
अब एक्लो त बनाएको छैन, हाम्रो जस्तै सिपिआरएमहरू छ,
होइन, तपाईँले अन्तिम क्षणसम्म गठबन्धन कायम राख्नु लागि प्रयास गरेको।
प्रयास गरेको हामीले त जति सक्दो प्रयासमै छौँ, अझै पनि प्रयासमा छौँ। हामी गठबन्धन हामी तोड्ने उसमा छैनौँ, हामी गठबन्धनको पक्षमा छौँ। तर गठबन्धनकै साथीहरूले मुनिबाट बन्चरो हान्नु थालिसकेपछि कति बेला अलिकति सोच्नुपर्ने पनि हुन्छ होइन। त्यसले गर्दाखेरि हामीले अलिकति हात सारेको मात्रै हो, तर हामी गठबन्धनमा हामी विश्वास राख्छौँ, गठबन्धन हामीलाई चाहिन्छ।
र विशेष रूपले जुन यस क्षणमा जुन बिमल गुरुङ आउने एउटा आशा राखेर जुन ग्रामीण क्षेत्रहरूमा जुन उहाँको समर्थकहरू छ, कुनै कारणवश उहाँहरू खुलेर अगाडि आउनु सकिरहेको भएको छैन है। र विशेष तपाईँहरू महकुमा समितिको तपाईँहरूले अग्रिम पङ्क्तिको नेतृत्वबाट अगाडि आइसक्नु भएको छ, तर कतिजना यस्तो समर्थकहरू छन् ग्रासरुट लेभलमा जो चाहिँ एउटा मनमा भय त्रासले गर्दा अगाडि आउनु सकेको छैनन्। तपाईँहरू आज यस च्यानलको माध्यमबाट उहाँहरूलाई के अपिल गर्न चाहन्छ जो डराएर निक्लिन सकेको छैनन् खुलिएर?
हेर्नुहोस्, जुन प्रकारको आजको समयमा दार्जिलिङ पहाडमा राजनीति भइरहेछ, यो राजनीति को हामी घोर विरोध गर्छौँ। किनभनेदेखिलाई अहिलेको राजनीतिमा तपाईँको के भनेदेखिलाई जनतालाई एउटा तपाईँ टिस्टाको बाटो हिँड्नुभएको छैन, टिस्टाको बगरमा बस्ने बाँदर जस्तो बनाएको छ अहिले हो, टिस्टाको बगरमा बस्ने बाँदर जस्तो बनाएको छ। यो राजनीति छोड्नुपर्छ र हाम्रा सम्पूर्ण पहाडका हाम्रा जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई यहाँबाट म अपिल गर्न चाहन्छौँ कि सत्य कहिले झुक्दैन है, र त्यसले गर्दाखेरि सत्यको साथमा आउनुहोस् है। तपाईँहरूलाई welcome छ, तपाईँहरूलाई भोलिको दिनमा केही पनि हुने छैन भन्ने हामी तपाईँहरूलाई बाचा दिन्छौँ है। र हामी जुन प्रकारले कन्फिडेन्ट छौँ आजको स्थितिमा, जुन कन्फिडेन्ट हामीसँग छ, म त अब तपाईँको अस्ति मात्रै क्यालकाटाबाट आएको हो है। मैले त्यो क्यालकाटामा बुझ्दाखेरि जुन प्रकारले मैले देखेँ त्यो देख्दाखेरि तपाईँको विमल दाजु अवश्य आउनुहुन्छ, सम्पूर्ण कुराहरू मिलिसकेको छ, सबै कुरो भइसकेको छ। यो खालि एउटा जुडिसियल म्याटर भएकोले गर्दाखेरि तपाईँको अलिकति तन्किएको मात्रै हो। त्यसले गर्दाखेरि जनतालाई म यहाँ अपिल गर्न चाहन्छु कि तपाईँहरू नडराइकन निर्भय भएर तपाईँहरू अघि आइदिनुहोस् है। तपाईँहरूलाई अँगाल्नका लागि हामी जहिले पनि तत्पर छौँ।
र अन्तमा जाँदा जाँदै एउटा प्रश्न गर्न चाहन्छु, आजको जुन तपाईँको सभा भएको थियो महानदीमा, यसमा विशेष कस्तो प्रकारको एउटा निर्णयहरू भयो महकुमा समितिको तर्फबाट?
महानदीको जुन चाहिँ एउटा मिटिङ थियो, त्यो मिटिङमा हाम्रो एउटा पार्टीको कस्तो भनेदेखिलाई एउटा छलफल मिटिङ हो त्यो मिटिङ। अनि विमल गुरुङलाई विमल दाजु आउँदाखेरि कुन प्रकारले हामीले स्वागत गर्नुपर्ने भन्ने विषयहरूमा चर्चा परिचर्चा भयो। अनि साथसाथै हाम्रा के अरे केन्द्रीय कमिटीका हाम्रा नेतृत्वहरू जति हुनुहुन्छ उहाँहरूसँग जनतालाई एउटा भेटाइदिने एउटा हाम्रो जुन एउटा सोच थियो, त्यसले गर्दाखेरि त्यो एउटा मिटिङ हामीले डाकेको थियौँ।
धन्यवाद। दर्शकवृन्द, यसरी हामीले बातचित गऱ्यौँ खरसाङ महकुमा समितिका प्रवक्ता लगायत नारी मोर्चा नेतृत्वसँग बातचित गऱ्यौँ र विशेष रूपले तपाईँलाई हामीले प्रत्यक्ष रूपमा हाम्रो च्यानलबाट उहाँले राख्नुभएका कुराहरू विस्तृत रूपमा जानकारी दिन सक्यौँ। र विशेष रूपले अब केही समय पश्चात, अबको केही समय पश्चात नै पहाडमा विमल गुरुङको आगमन अवश्य हुनेछ भन्ने उहाँ निश्चित बताइसक्नु भएको छ। र जति पनि उहाँको समर्थकहरू छ खरसाङ महकुमा समितिको तर्फबाट उहाँले अपिल पनि गर्दैछ कि अब उहाँहरू जो विमल गुरुङको समर्थकहरू छन्, जसले उहाँलाई 3 सालदेखि पर्खेर बसेका छन्, अब उहाँहरू खुल्ला रूपमा अगाडि आएर निर्धक्क रूपमा विमल गुरुङको निम्ति सडकमा उत्रिन सक्ने उहाँले बताएका छन्। दर्शकवृन्द, बनिनुहोस् यसको लाइभमा, हामी तपाईँहरूमा अन्य यस्तै विविध खबरहरू लिएर पुनः आउनेछौँ।